आज हामी टी गार्डनहरूको बोनसको विषय लिएर आज कोलकातामा कोलकाता चेम्बर्समा आज मिटिङ हुँदैछ, बेङ्गलोर चेम्बर्समा। यो मिटिङ सम्पूर्ण ट्रेड युनियनहरू साथै मालिक पक्षहरूलाई लिएर यसमा व्यापक चर्चा। सबैभन्दा पहिला त मालिक पक्षले आज चियाको मार्केट राम्रो छैन, चिया इन्डस्ट्रीहरूको अवस्था राम्रो छैन, त्यस कारणले गर्दा धेरै समस्याहरू छ भन्ने कुराबाट आज सुरु भएको छ। र मालिक पक्षबाट बोनस पनि एबिसिडी को क्याटेगोरीमा दिइने अथवा कति पर्सेन्टले दिइने, यो चियाको मार्केटको एकदमै समस्याहरू यिनीहरूले देखाउँदैछ। तर हामीले एकदमै स्पष्ट रूपमा भनेको छौँ, चियाको मार्केट कोही कसो छ त्यो एकदमै हामीलाई याद छ र साँच्ची नै चियाको मार्केट ठिक छैन भनेदेखि यो एउटा अलग्गै मसला हो, यसलाई गम्भीरताको साथमा हामीले चर्चा गर्नुपर्छ, यसको लागि अलग बैठक हुनुपर्छ। साथै आज हामीले यहाँनिर भनेको छौँ एबिसिडी कुनै पनि यो क्याटेगोरीमा यो चिज हुनु हुँदैन। बोनस एउटा श्रमिकको आफ्नो अधिकार हो, पार्ट अफ the wage सँगसँगै एउटा पूजाको एउटा गिफ्ट स्वरूप दिइने एउटा प्रथा पनि हो। र यसमा दुई मत छौँ हामीले भनेको छौँ 20%ले नै बोनस हुनुपर्छ, यसमै हाम्रो जोड छ। यदि आजको मिटिङमा यो कुरा लामो चर्चा चलिरहेको छ, अहिलेसम्म पनि हाम्रो चर्चा जारी छ, तर भोलिको दिनमा कुनै निचोड कुरा आउन सक्छ। भोलि यहाँ जे निर्णय हुन्छ त्यहीलाई बेस बनाएर हामी फेरि दार्जिलिङको जुन चाहिँ हिल्सको जुन चाहिँ बोनस विषयको मिटिङ हुन्छ यसलाई नै हामी एउटा बेस बनाएर चाहिँ हामी दार्जिलिङमा पनि यहाँ जति लागु हुन्छ त्यही हिसाबले भोलि दार्जिलिङको टी गार्डनहरूमा पनि लागु हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ। त्यो मागलाई लिएर हामी आज यो एकदमै मिटिङ चर्चा चलिरहेको छ। यो एकदमै अहिले केही स्पष्ट पिक्चर स्पष्ट भएको छैन, उनीहरूले घाटा देखाइरहेको छ, नोक्सान देखाइरहेको छ, तरै पनि हामी सम्पूर्ण ट्रेड युनियनहरू हामीले 20% दिन पछाडि हटेको छौँ। आज यही विषयमा अब भोलिसम्म हाम्रो।